र दर्शकवृन्द, यहाँले हेर्नुहुन्छ एसटी न्युज र यतिखेर भने म रोहिणी अर्चिड रेजोर्ट एन्ड रेस्टुरेन्टमा अवस्थित छु र जहाँ केही महिना अगाडि मात्र यो रेजोर्ट ओपनिङ भएको थियो है। र यहाँका केही नजाराहरू, यहाँका केही दृश्यहरू तपाईँहरूलाई म साझा गर्न गइरहेको छु। र यो रेजोर्ट जाने बाटोको दृश्यहरू हेर्नुहोस्, यहाँ पार्किङहरू लगाइरहेको छ। यो पार्किङ एरिया है, यतापट्टि पार्किङ एरिया पनि छ र यतापट्टि देब्रे साइडपट्टि यो रुमहरू है, एभाइलेबल रुमहरू देखिँदैछ हामीले यो स्क्रिनमा। र यहाँ बुकिङहरू, अनलाइन बुकिङहरू र वर्किङ गेस्टहरू पनि आएर बस्ने गर्छन् भन्ने हामीले जानकारी पाइसकेका छौँ। र यहाँबाट हेर्नुहोला, यो केही माथितिर एकदम बस्ने रुमहरू पनि छ है। र गेस्टहरू आएर यसो आराम गर्ने, रेस्टहरू गर्ने यो एक एकवटा क्याबिनहरू बनाएको छ यो रोडको साइडमा। हेर्नुहोला तपाईँले यो। र यसरी डेकोरेट गरिएको रहेछ यहाँ है। र यो रेस्ट गर्ने र आएर ठन्डाहरू यसो लिने यो एउटा हल जस्तो बनाएको छ जहाँ चाहिँ फ्यामिलीहरू आएर बस्ने गर्छ। रेस्टुरेन्ट पनि है यहाँ अति सुन्दर प्रकारले सजाएको छ, हेर्नु होला। र यतापट्टि एउटा मिनी स्विमिङ पुल पनि बनाएको रहेछ है, जस्तो कि नानीहरूलाई यसो खेल्ने, नानीहरू गर्मीको मौसममा नानीहरू यसो मनोरञ्जन दिनको लागि यहाँ बस्नुको बन्दोबस्त टेन्टहरू पनि लगाइरहेको छ जग्गा जग्गा। र केही गेस्टहरूले यसरी है उहाँहरू लन्चहरू गरिरहेको पनि छन् है। यो एउटा फराकिलो जग्गा छ जहाँ चाहिँ यो मजाले बसेर उहाँहरूले इन्जोय गरी गरी है डिनरहरू गर्नु, ए सरी लन्चहरू गर्न सकिन्छ। यो रेस्टुरेन्ट है, यो भित्र पनि म तपाईँलाई देखाउनेछु यो भित्र कस्तो छ, यो भित्रको दृश्यहरू है। र यो अर्चिड रेसोर्ट एन्ड रेस्टुरेन्टले एउटा टर्की पनि एउटा पालेको रहेछ, हेर्नु होला कति मजाको देखिन्छ यसलाई। र यहाँ उहाँ आज 1 जनवरी 2025लाई सेलिब्रेसन गर्दै गरेको यहाँको फ्यामिली ट्रिपहरू है तपाईँहरू है। हजुर, happy new year, same to you, same to you. र म तपाईँहरूलाई यो रेस्टुरेन्टको भित्रको दृश्यहरू पनि देखाउने छु है। यो रेस्टुरेन्ट हल भित्रको सिन हो है, हेर्नु होला कति डेकोरेसन गरेर सजाएर राखेको छ। र म्युजिकको एउटा धुनमा गेस्टहरूले चाहिँ आरामसँगले खाइरहेको छ है। यतापट्टितिर हेर्नुहोस् र कति सुन्दर प्रकारले सजाइरहेको छ। अब त्यति गेस्टहरू देखिएको छैन, सायद केही समय पछाडि आउनु सक्छ है। र म यहाँको म्यानेजर हुनुहुन्छ यहाँ कोही एकजना स्टाफसँग बात गरिरहेको छु है। र यो तपाईँहरूको जुन चाहिँ अर्चिड रेसोर्ट एन्ड रेस्टुरेन्ट है हुनुहुन्छ, सबैसँग चाहिँ केही कुराकानी गरौँ है। र स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
Thank you, thank you.
र तपाईँहरूको यो जुन चाहिँ अर्चिड एन्ड के भन्नु तपाईँले यो White orchid रेस्टुरेन्टमा जति पनि गेस्टहरू आउनुहुन्छ है, र तपाईँहरूको एउटा नाइटको लागि हल्टको लागि पनि बन्दोबस्त है तपाईँहरूले हामीले सुन्नमा आयौँ।
White Orchid.
र एउटा रुममा बसेको तपाईँहरू कति जस्तो चार्ज छ होला अहिले?
हाम्रो चाहिँ 2500 हो, इन्क्लुडिङ ब्रेकफास्ट गरेको छु हामीले त्यसको प्राइस चाहिँ।
र त्यसमा तपाईँले ब्रेकफास्ट दिनुहुन्छ है?
हजुर।
र अरू लन्च डिनरहरू चाहिँ उहाँको आफ्नै पर्सनल हो। र यो कति साल भयो या त कति महिना जस्तो भयो यो तपाईँ चलाउनु भएको?
मैले यो खोलेको चाहिँ 5 महिना भयो।
5 महिना चाहिँ भयो।
रनिङ अहिले 5 महिना चल्दैछ है। र राम्रै चल्दैछ है, ठिकै चल्दैछ। र रोहिणीमा यो फर्स्ट टाइम एउटा यो जुन चाहिँ रिभर साइडमा बनाएको छ है, एकदमै सौन्दर्य छ, धेरैले यसको प्रशंसा पनि गरिरहेछ है। र तपाईँहरूको यो जुन चाहिँ White Orchid Resort and Restaurant तपाईँहरूले जुन चलाउनु हुँदैछ, यसमा अहिले बाहिरको गेस्टहरू, आउट अफ स्टेटको गेस्टहरू पनि आउँदैछ?
हजुर, यहाँको सिलगढीको त अब आउँछै आउँछ नजिक भएर। अब हाम्रोबाट क्यालकाटाहरूबाट पनि आउनु हुँदैछ, मुम्बईहरूबाट पनि आउनु हुँदैछ गेस्टहरू।
तपाईँको अनलाइन बुकिङ पहिलाबाटै हुन्छ है, र अनलाइन बुकिङ भएर नै तपाईँको यसै प्रकारले कन्ट्याक्ट हुन्छ होला नि त है।
हजुर, हामीले एउटा भ्लगरलाई बोलाएको थियौँ कि टेस्ट अफ सिलगढी भन्नेलाई, उहाँको द्वारा चाहिँ उहाँहरूले यो जग्गा चाल पाएर चाहिँ उहाँले हामीसँग सम्पर्क गर्नुभएको छ बाहिरको गेस्ट।
टेस्ट अफ सिलगढी राम्रो छ भ्लगर है, उहाँले धेरै सहयोगहरू गर्नुभएको छ र धन्यवाद तपाईँलाई है।
हुन्छ, धन्यवाद।
अति सुन्दर प्रकारले सजाएको छ यो हेर्नुहोस् है।